म परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुले बिहानीको समयमा यो अवसर दिनुभयो कि हामी उहाँको वचनको अगाडि आउन सकौँ। आउनुहोस्, आजको बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ यशैया 6:1-3। राजा उज्जियाह मरेको वर्षमा मैले प्रभुलाई एउटा अग्लो र उच्च सिंहासनमाथि बसिरहनु भएको देखेँ, अनि उहाँको वस्त्रको फेरले मन्दिर भरिएको थियो। त्यस सिंहासनको मास्तिर सराफहरू उभिएका थिए। हरेकका छओटा पखेटा थिए। दुईटाले तिनले आफ्नो अनुहार ढाकेका थिए, दुईटाले आफ्ना पाउहरू छोपेका थिए र दुईटाले तिनी उड्थे। अनि एउटाले अर्कालाई कराएर भने, सेनाहरूका परमप्रभु पवित्र, पवित्र, पवित्र हुनुहुन्छ। सम्पूर्ण पृथ्वी उहाँको महिमाले भरपूर छ। माथिका पदहरूले हामीलाई अगमवक्ता यशैयाले परमेश्वरले दिनुभएको दर्शनमा देखेको दृश्यको बारेमा बताउँछन्। हामीले बुझ्नुपर्छ कि परमेश्वरले स्वर्गीय मामिलाहरू प्रकट गर्नुहुन्छ, जुन उहाँको बहुमूल्य वचनद्वारा मानव बुद्धिको लागि अज्ञात र पहुँच योग्य छैन। कोही मानिस कहिल्यै स्वर्ग गएको छैन, न त कसैले स्वर्गका चिजहरू परमेश्वरको वासस्थानको बारेमा सपना देख्न सक्छ। यो उहाँको अनन्त प्रेमद्वारा परमेश्वर हुनुहुन्छ हामीलाई स्वर्गका चिजहरू प्रकट गर्नुहुने। तर परमेश्वरले सबै कुराहरू प्रकट गर्नुभएको छैन, किनकि उहाँ स्वर्गका चिजहरूद्वारा मानिसलाई घुस दिन र तिनीहरूलाई उहाँतिर तान्नु चाहनुहुन्न। शत्रु शैतानले पूर्णतया प्रभुको विपरीत मार्गहरू खोज्छ। हामीलाई थाहा छ उसले यस संसारमा कसरी काम गर्छ। यस संसारका सबै आशीर्वाद दिएर मानिसलाई आफूतिर आकर्षित गर्न खोज्छन्, ताकि मानिसहरू तिनीहरूबाट आकर्षित भई पूजा र आराधना गरी लालसापूर्ण अभिलाषाहरूमा बाँधिएर उसलाई पछ्याओस्। तर परमेश्वरको बाटो तिनीहरूभन्दा बिल्कुलै फरक छ। यदि आवश्यक भएमा परमेश्वरले आदम र हव्वालाई औपचारिक भ्रमणको लागि स्वर्गमा लैजान सक्नुहुन्थ्यो, जब तिनीहरू अदनको बगैँचामा बसिरहेका थिए। र त्यसपछि तिनीहरूले कहिल्यै पनि परमेश्वरको बराबर भएको सोच्ने थिएनन्, किनभने स्वर्गको अद्भुतताले तिनीहरूलाई परमेश्वरको ठुलो डर दिएको हुने थियो। तर महान सर्वशक्तिमान परमेश्वर आफ्नो सृष्टिमा केही डर स्थापना गर्न र तिनीहरूलाई उहाँको आज्ञा पालन गराउन चाहनुहुन्न। परमेश्वरले उहाँको सृष्टिलाई उहाँको स्वभाव बुझेर उहाँलाई प्रेम र आदर गरेको चाहनुहुन्छ। र परमेश्वरको त्यो स्वभाव मानिसको पतनपछि पनि परिवर्तन भएको छैन। परमेश्वरको वचनले स्वर्गका आशिषहरूको रहस्यको बारेमा कहिल्यै उल्लेख गर्दैन, किनकि परमेश्वरले मानिस जातिलाई यी आशिषहरूबाट आकर्षित गरेको र प्रभुको आज्ञा पालन गरी उहाँको मार्गमा हिँडेको चाहनुहुन्न। तर यसको सट्टा परमेश्वरको वचनले हामीलाई ती कुराहरू बताउँछ जुन हामीलाई बुझ्नको लागि धेरै आवश्यक छ, किनकि ती हाम्रा लागि महत्त्वपूर्ण छन् यदि हामीले प्रभुसँग सही सम्बन्ध राख्न आवश्यक छ भने। पछिल्ला केही दिनहरूमा हामीले शास्त्रहरूमा ध्यान गर्यौँ कि हामीले जो मुक्ति पाएका छौँ र ख्रिस्टसँग एकताबद्ध छौँ, स्वर्गीय स्थानहरूमा विराजमान छौँ। स्वर्गमा विराजमान हुनु भनेको हामी प्रभुको सबै आशिषका हकदार हौँ भन्ने कुरा नठानौँ र हामीले प्रभु येशूको नाममा यो दाबी गर्नुपर्छ। धेरै प्रचारकहरूले पनि मानिसहरूलाई परमेश्वरले दिनुभएको आशीर्वाद बुझ्न र प्रार्थनाद्वारा दाबी गर्न प्रोत्साहित गर्छन्। परमेश्वरको साँचो वचनको प्रकाशमा सबै कुरा बुझौँ। यदि हामीले स्वर्गका पवित्र स्थानमा बस्न आवश्यक छ भने हामीले स्वर्गका सिद्धान्तहरू बुझ्नु धेरै आवश्यक छ। उदाहरणको लागि यस संसारका राष्ट्रहरूलाई हेर्नुहोस्। प्रत्येक राष्ट्रको आफ्नै नियमहरू छन् र एउटा व्यक्ति त्यहाँ बस्न चाहन्छ भने यदि उसले त्यो राष्ट्रको कानुनको र संविधानको पालना गर्छ भने मात्र त्यो हुन सक्छ। अझै बुझ्नको लागि जब कुनै व्यक्ति विदेशमा आफ्नो नागरिकताको लागि अन्तर्वार्ता दिन जान्छ, त्यहाँको राष्ट्रका अधिकारीहरूले उसलाई त्यो देशको संविधानसँग सम्बन्धित प्रश्नहरू सोध्छन् र उसले त्यो राष्ट्रको अगाडि सिक्न र पालन गर्ने वाचा गर्नुपर्छ। तिनीहरूले तब मात्र स्वीकार गर्दछन्। यदि यो संसारको राष्ट्रमा बसोबास गर्ने सामान्य प्रक्रिया हो भने के स्वर्गले हामीलाई यस भ्रष्ट संसारको सामानहरू लिएर त्यो पवित्र स्थानमा बस्नु अनुमति दिनेछ? धेरै पटक हामीले स्वर्गीय स्थानहरूको नियमहरूलाई बेवास्ता गर्छौँ र हामी स्वर्गका आशिषहरू कसरी समात्ने भनेर चिन्तित छौँ र अरू वा सङ्गी भाइहरूभन्दा बढी आशिषहरू सङ्कलन गर्न खोज्छौँ। हामी कतिपटक प्रभु र स्वर्गीय प्राणीहरूको नजरमा मूर्खको रूपमा व्यवहार गर्छौँ। त्यसैले अब एक दिन हामी धर्मशास्त्रलाई यसको वास्तविक प्रकाशमा बुझेर परिपक्वतासम्म बढौँ। यहाँ जब परमेश्वरको सेवक यशैयाले स्वर्गको दर्शन देखे, उहाँले देख्नुभएको मुख्य कुरा प्रभु र उहाँको महिमा थियो, जसले स्वर्गको सम्पूर्ण वातावरणलाई ढाकेको थियो। अब धेरै मानिसहरूले स्वर्गको दर्शन देख्छन्, तर तिनीहरूको पवित्र परमेश्वरको महिमासँग कुनै सरोकार नै छैन। अगमवक्ता यशैयाले देखे कि कसरी सेराफिमहरूले पवित्रताको सुन्दरतामा प्रभुको आराधना गरे। यो पवित्रताको स्वर्गीय सौन्दर्य हो जसले तिनीहरूलाई पवित्र परमेश्वरको उपस्थितिमा खडा हुनु अनुमति दियो। तिनीहरूले स्वर्गको वातावरण भरिएको सबै सङ्गीतसँग गीत गाउँदै थिएनन्। यद्यपि तिनीहरूले धेरै थोरै शब्दहरू बोलिरहेका थिए, यो पवित्रताको सुगन्ध थियो जसले वातावरणलाई भरिदियो र यसलाई आकाशगङ्गा सबै ठाउँहरूबाट असाधारण बनायो। र यसरी परमेश्वरको वचनले हामीलाई चेतावनी दिन्छ कि पवित्रता मुख्य कुरा हो जसले स्वर्गमा शासन गर्दछ। परमेश्वरको वासस्थानमा परमेश्वर पवित्र हुनुहुन्छ र पवित्रताको त्यो महिमित सुन्दरता प्रभुको उपस्थितिमा प्रतिबिम्बित हुन्छ। हामी आगामी दिनहरूमा यस पक्षलाई अझै विस्तृत रूपमा हेर्नेछौँ, तर आज हामी हाम्रो जीवनलाई हेरौँ। यद्यपि हामीले प्रभुसँग स्वर्गमा विराजमान भएको दाबी गर्छौँ, के हाम्रो जीवनले प्रभुको पवित्रताको सुन्दरता झल्काउँछ? वा के हामी अझै पनि हाम्रो जीवनमा पापको दुर्गन्धित गन्ध उत्सर्जन गर्छौँ? यदि त्यसो भए यो हाम्रो पापी मार्गहरूबाट पश्चाताप गर्ने समय हो। प्रभुले हामीलाई उहाँको पवित्र उपस्थितिबाट टाढा फाल्नु अघि अनुग्रह र दयाले भरिपूर्ण परमेश्वरले हामीलाई माफ गर्नुहुनेछ र अनन्तसम्म हामीलाई सहनुहुनेछ भनेर कहिल्यै नसोच्नुहोस्। याद गर्नुहोस्, परमेश्वर प्रेम हुनुहुन्छ, तर साथसाथै उहाँ पवित्र भस्म गर्ने आगो पनि हुनुहुन्छ। त्यही डर र भक्तिको साथ हामी उनको उपस्थितिमा रहौँ। हामी एक क्षणको लागि आशिषहरू बिर्सौँ, तर पवित्रताको प्रकाशमा हाम्रो जीवनलाई जाँच गरौँ, ताकि हामी प्रभुको उपस्थितिमा बस्न र हाम्रो जीवनमा स्वर्गीय आनन्द अनुभव गर्न सक्षम हुन सकौँ। त्यसको लागि प्रभुले हामीलाई मद्दत गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, तपाईँको यस पवित्र र बहुमूल्य वचनको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, हामी जो पापी थियौँ प्रभु, तपाईँले हामीलाई उद्धार दिनुभयो। तपाईँले हामीलाई यो पवित्र वचन दिनुभयो। यी दिनहरूमा तपाईँ कति पवित्र हुनुहुन्छ प्रभु, त्यस पवित्रतालाई हामीमा पनि प्रभु, हामीलाई पनि त्यस पवित्रतामा जीवन बिताउनको लागि हामीलाई अगुवाई गर्नुहोस् प्रभु। हामी निर्बल छौँ, हामीलाई सहायता गर्नुहोस् प्रभु। संसारका आशिषहरूमाथि पछ्याउनका लागि होइन प्रभु, तर तपाईँको पवित्रतालाई हेर्दै तपाईँ जस्तै प्रभुजी हुनका लागि हामी प्रत्येकलाई तपाईँ सहायता गर्नुहोस्। यस जीवनलाई प्रभु तपाईँकै हातमा दिँदै बिन्ती र प्रार्थनालाई हाम्रो उद्धारकर्ता प्रभु येशू मसीहको नाउँमा हामी माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।